इलामको चुलाचुली गाँउपालिकास्थित 4वटा सामुदायिक वन उपभोक्ता समुहका सदस्यहरुबीच 2 दिवसीय गोष्ठी सम्पन्न भएको छ। स्थानीय स्रोत व्यक्तिहरू मार्फत समुदायमा आधारित सङ्घ संस्थाहरूलाई जलवायु उत्थानशील भू उपयोग योजनाका बारेमा सामुदायिक वन उपभोक्ता समूहका सदस्यहरूबीच गोष्ठी सम्पन्न भएको हो।
चुलाचुली गाँउपालिका वडा नम्बर 5 स्थित बुकुवा सामुदायिक वन, देवीधारा सामुदायिक वन, कञ्चनजंघा सामुदायिक वन र चुलाचुली 3 र 4 मा रहेको शिवालय सामुदायिक वन उपभोक्ता समूहका सदस्यहरूबीच सञ्चालन गरिएको सो 2 दिवसीय गोष्ठीको पहिलो दिन चुलाचुली 5 स्थित पञ्चमुखेश्वर मन्दिरमा र दोस्रो दिनको गोष्ठी दमक स्थित एक होटलमा सम्पन्न गरिएको थियो। चुरे उत्थानशील आयोजनाका वन विज्ञ डाक्टर कृष्ण कुमार भुजेलले सहजीकरण गर्नुभएको सो 2 दिने गोष्ठीमा मुख्य गरेर जलवायु परिवर्तन भएसँगै मौसममा आएका फेरबदलले मानव जीवनमा परेका असरहरू, विगतमा भएका भू उपयोग र पछिल्लो अवस्था, जलवायु परिवर्तनको असर पश्चातको भू उपयोगको अवस्थाका बारेमा छलफल गर्नुका साथै त्यस्ता असरबाट प्रकृति, जल, जमिन तथा मानवको जीवनयापनमा सहजता ल्याउनलाई स्थानीय स्तरमा के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ र गर्न आवश्यक छ भन्ने विषयमा छलफल तथा अन्तर्क्रिया भएको थियो। सामुदायिक वनहरूले आफ्ना कार्य योजना बनाउँदा जलवायु उत्थानशील भू उपयोगको योजना समेत बनाउनु पर्ने आवश्यकता रहेको र स्थानीय सामुदायिक वन खानेपानी, घाँस दाउरा र स्वच्छ हावाको मुख्य स्रोत भएकाले यस्ता प्राकृतिक स्रोतहरूलाई कसरी संरक्षण र दिगो उपयोगिता गर्न सकिन्छ भन्ने बारे 2 दिनको बसाइले सिकाएको चुलाचुली 5 स्थित देवीधारा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष अमर राईले बताउनुभयो।
यो वार्षिक कार्यक्रममा चाहिँ पासमै पर्छ कि जहिले पनि कार्ययोजनामा परेन भने वार्षिक कार्यक्रममा आम भेलाले पास गरेर लानु भने 100% काम हुन्थ्यो नि। तर समस्या कहाँ भयो भने पैसाको कुरा आयो। अब स्रोत त चाहियो नि त, माल बिना त काम गर्नै सकिँदैन। अनि सम्झिन्छु कति लेख्नुपर्ने, गोष्ठी गराउँछ, यति पैसा लाग्छ अनुमानित भने यति लाग्छ भन्दै त अब कहिले हातै पर्दैन। अब स्थानीय तहलाई कुरा गऱ्यो भने आफै उनीहरूसँगै छैन। यसपालि त हाम्रो महासङ्घको साथीहरू शुद्ध गएर ध्यान आकर्षण गराउनु भएको छ अरे। हिजो हाम्रो वार्ड अध्यक्षले पनि भन्नुभएको छ, मलाई खुसी लागेको छ। अलिकति भए पनि बजेट छुट्याइदिनु भयो भने यो अरू त होइन, यो आउने यो कार्ययोजनाको अवधि सकिएको छ नि, ती साथीहरूलाई चाहिँ राहत पुगोस्। मेरो त अझै पनि 5 वर्ष छँदैछ। अब आउने साथीहरूले चाहिँ कार्ययोजना तत्काल बनाउनुहोस्, अगाडि बढाउनुहोस्। यस्तो यो विषय आज राम्रो छ।
सब डिभिजन वन कार्यालय चुलाचुलीकी सह इन्चार्ज रिता योगीले पछिल्लो समय वन क्षेत्रमा समाधि स्थलहरू बनाउँदा कंक्रिटको प्रयोग बढिरहेकाले यसको न्यूनीकरण गर्न स्थानीयलाई आग्रह गर्नुभयो। हाम्रो शरीर माटोमै मिलेर जाने हो, जसले गर्दा हामीले निर्माण गरिने समाधि स्थलमा कंक्रिटको विकल्पमा बहुवर्षे फलफूलका बिरुवाहरू लगाउन सके वातावरणीय हिसाबले एकदमै उत्कृष्ट हुने योगीले बताउनुभयो।
कङ्क्रिटले गर्दाखेरि कुनै पनि त्यहाँ प्लान्टहरू पनि हुँदैन। अनि पछि त त्यो समाधि त सिद्धिने नै हो। हामी यहाँ फेरि त होइन माटोमै मिलाएर जाने हाम्रो शरीर हो नि त, उयो उडेर गइसकेपछि त। त्यही भएर हामीले सबै ठाउँबाट सानो सानो कुरादेखि त्यो पनि मिल्छ भन्ने सकेसम्म कार्ययोजनामा कहाँ हुन्छ आफ्नो आफ्नो क्षेत्रबाट उठ्नुहोस् न, त्यो पनि राख्नुहोस्। हाम्रो क्षेत्रमा सामुदायिक वनमा समाधि बनाउने हो भने यसो गरौँ है। आखिर सिमेन्टेड भन्दा बिरुवा कहीँ गुणा राम्रो हुन्छ। एउटा आँप रोप्यो भने त्यो त छोरा नातिको पालासम्म होइन धेरै जान्छ नि त। यस्तै बहुवर्षीय बिरुवाहरू अथवा फुलको बिरुवाहरू लगाएर राम्रो गर्नु होला।
चुरे उत्थानशील आयोजना नेपालको मध्य तथा पूर्वी चुरे क्षेत्रको उत्थानशीलता वृद्धिका लागि सन् 2020 मा नेपाल सरकार वन वातावरण मन्त्रालयसँग सम्झौता भई सन् 2027 सम्म सञ्चालन हुने आयोजना हो। हरित जलवायु कोष ग्रीन क्लाइमेट फन्डको 3 करोड 83 लाख र नेपाल सरकारको 80,42,000 अमेरिकी डलरको लगानीमा कोशी प्रदेशका इलाम, झापा, मोरङ, सुनसरी र उदयपुर गरी 5 जिल्लाका 13वटा नदी प्रणाली तथा मध्य प्रदेशका सप्तरी, सिराहा, धनुषा, महोत्तरी र सर्लाही गरी 5 जिल्लाका 8 नदी प्रणाली तथा बागमती प्रदेशको सिन्धुली जिल्लाको 5 नदी प्रणाली गरी जम्मा 11 जिल्लामा रहेका 26वटा नदी प्रणाली अन्तर्गत 7,20,620 हेक्टर जमिनका 32,36,248 जनसङ्ख्याको आयोजनाबाट लाभान्वित हुने आयोजनाका सेफगार्ड कृष्ण तिमसिनाले जानकारी दिनुभयो।